कसैलाई 10-15 मिनट, कसैलाई 5 मिनट, यस्तो यस्तो ठाउँमा हामी बसेको छौँ है। यो सबै योजना, यो सबै परमेश्वरको नै हो है। आफ्नो छोराछोरीहरूलाई वास्ता गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। यस्तो समयमा पनि प्रभुले हामीलाई एक्लो महसुस अनि एक्लो फिल गर्न दिनुभएको छैन, किनकि हामीलाई चाहिँ परमेश्वरले निराश नहोस् भनेर प्रभुले हामीलाई आज संसारको चारै कुनाबाट हामीलाई भेला गर्ने माध्यमहरू प्रभुले हामीलाई दिनुभएको छ। र हाम्रो परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद। र विशेष गरेर आजको यो वचनको समय दिनुहुने हाम्रो पास्टर बुवाहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। र यसरी हामीले है यो आफूले पाएको आशिषहरू, केही परमेश्वरको वचनहरू बाँड्ने यो अवसरहरू हामीले पाउन सकेका छौँ र प्रभुलाई धन्यवाद होस्। मैले जब यो हाम्रो डिभोसन सङ्गतिहरू सुरु भयो, तबदेखि मेरो जीवनमा चाहिँ धेरै डबल जागृति आएको मैले महसुस गरिरहेको छु है। यहाँहरूले पनि महसुस गरिराख्नु भएको होला। हाम्रो विगतको यो भाइरसको अगाडिको जीवन र अहिलेको जीवन मान्छेमा कतिजनाको कुराहरू सुन्दा निराश सुन्छु म है। हामी सङ्गतिमा एक ठाउँ भेला हुन नपाएको कारणले गर्दा यसरी हामी सेलायौँ, यस्तो उस्तो भन्ने कुरा हामी सुन्छु, म सुन्छु है। तर मलाई चाहिँ लाग्छ, किनभने हामी है जुन समयमा थियौँ त्यो समयमा भन्दा आज धेरै वचनहरू सुन्न पाएको छौँ, धेरै हामीहरू भेटघाट हुन पाएका छौँ, धेरै एकअर्काबाट आशिष लिन अनि आशिष दिन पाएका छौँ है। अनि मलाई चाहिँ धेरै खुसी लाग्छ, किनभने मलाई धेरै नै आशिषित फिल हुन्छ। धेरैजना विभिन्न ठाउँबाट आज हामीले वक्ता बोलाउनु भनौँ, यो भाइरसको अगाडि, यो पेन्डेमिक समय अगाडि हामीलाई एउटा वक्ता हाम्रो बिचमा ल्याउनको लागि हामीलाई कति धेरै है खर्चहरू हुनु पर्थ्यो। सरकारसँग हामीले पासपोर्टहरू, अधिकारहरू ल्याएर मात्रै हामीले ल्याउन सक्थ्यौँ भने आज प्रभुको योजना, प्रभुको अनुग्रह हामीहरूमाथि कति छ भन्ने कुरा हामीले यहाँबाट बुझ्छौँ है। हामीले एउटा नम्बर डायल गरिसक्दाखेरि हामी भेला हुन सक्छौँ। आमेन। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। प्रभुलाई धन्यवाद होस्। र फेरि पनि तपाईँहरूको माझमा मैले प्रेरितको पुस्तक 12 अध्यायलाई लिएर आएको छु। हामीले 1 देखि 11सम्म हामीले हेरिसकेका छौँ। हामीले एउटा कुनै पनि है, एउटा इक्जाम्पलको लागि हामीले एउटा मुभी हेर्छौँ भने त्यो मुभी लेखकलाई भन्दा पनि त्यसको रोल खेल्नेलाई हामी हेर्छौँ है। त्यसले चाहिँ कस्तो खालको भूमिका खेलेको छ भनेर हामीले उसलाई निहालिरहेको हुन्छौँ। त्यस्तै यो प्रेरितको पुस्तक 13वटा छ है, ए सरी, पावलको पुस्तक 13वटा छ। अनि त्यहाँनिर चाहिँ रोल खेल्नेहरू चाहिँ परमेश्वरको दासहरू है। हामीले एक अध्यायदेखि हेर्दै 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 आज हामी 12मा आइपुगेका छौँ। मैले एक दुईवटा टिप्पणी गरेर लिएर आएको छु। अनि हामीले एक अध्यायमा के देख्यौँ भन्दाखेरि येशू ख्रीष्टको स्वर्गारोहण हामीले देखेका छौँ एक अध्यायमा भने, दुई अध्यायमा पेन्टिकोसको दिनमा पवित्र आत्माको आगमनलाई हेरेको छौँ है। यो मान्छेलाई एउटा रिमेम्बर होस् भनेर मैले यहाँ कोट गरेको छु। अनि 3 अध्यायमा चाहिँ एकजना लङ्गडो मानिस निको पारिएको, पत्रुस र यूहन्नाले सुन चाँदी मसँग छैन, मसँग जे छ त्यो तँलाई दिन्छु, नासरतको येशूको नाममा उठेर हिँड भन्ने बित्तिकै त्यो लङ्गडो उठेर हिँडेको कुरा 3 अध्यायमा हामीले देखेको छौँ भने 4 अध्यायमा आएर महासभाको सामने पत्रुस र यूहन्ना है, पत्रुस र यूहन्नाको जीवनबाट अचम्मको काम देखेको कारणले गर्दाखेरि उनीहरूलाई महासभाको अगाडि उभ्याएको कुराहरू हामीले त्यहाँ देख्यौँ भने 5 अध्यायमा हनन्या र सफरियाको झुट साबित है, त्यहाँनिर हनन्या र सफरियाले पवित्र आत्मालाई ढाँटेको कुराहरू हामीले त्यहाँ पढेका छौँ भने 7 अध्यायमा 7जना चेलाहरूको नियुक्ति बनेको छ। त्यहाँ धेरै है मानिसहरू सङ्ख्यामा बढेका थिए अनि त्यहाँनिर चाहिँ 7जना चेलाहरू फेरि पनि नियुक्ति गरेको कुरा हामीले हेरेका छौँ भने हामीले 7मा आएर स्तिफनुसको भाषण, स्तिफनुसले मर्ने बेलासम्म पनि येशू प्रभुको गवाही दिइरहेको है, स्तिफनुसले गरेको भाषण हामीले 7मा हेरेका थियौँ भने 8मा हामीले मण्डलीको सतावट र विस्तार भनेर हेरेका छौँ। मण्डलीको सतावट अनि विस्तार पनि भएको कुराहरू हामीले 8 अध्यायमा हेऱ्यौँ भने 9मा आएर हेऱ्यौँ भने शाऊलको जीवन परिवर्तन। त्यो सतावटमा को थियो त? एउटा हिरोको रोल खेल्ने चाहिँ शाऊल थियो। अनि त्यो शाऊल चाहिँ जीवन परिवर्तन भएर पावल भएको कुरा हामीले 9 अध्यायमा हेरेका छौँ भने 10मा चाहिँ पत्रुस र कर्नेलियस है, पत्रुस र कर्नेलियसको विषयमा हामीले हेरेको छौँ। अनि कर्नेलियसले चाहिँ सधैँ दान पुण्य गरेर परमेश्वरसँग प्रार्थना गरेको कुराहरू अनि परमेश्वरकोबाट उसलाई त्यो प्रार्थनाको प्रतिफल आएको कुरा हामीले यहाँनिर 10 अध्यायमा हेरेका छौँ भने 11 अध्यायमा हामीले पत्रुसको स्पष्टीकरण भनेर हामीले 11 अध्याय पढिसकेका छौँ। आज चाहिँ पत्रुस जेलखानामा भन्ने विषयमा हामीले हेर्दैछौँ है। र हजुरहरूसँग बाइबल छ है, हामी सबैजनाले पल्टाउनेछौँ, यसलाई एकदमै हामीहरू राम्रोसँगले याद गर्नेछौँ। र हामी एक अध्यायमा, सरी, एक पदमा हामीहरू यहाँनिर पाउँछौँ कि ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले भनेको छ। आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। विशेष गरेर प्रभु, हामी आज प्रेरितको पुस्तक 1 अध्यायदेखि पढेर हामी 11 अध्यायलाई सिद्ध्याएर आज हामी 12 अध्यायमा गएका छौँ प्रभु। यहाँबाट प्रभु हामी केही कुरा सिक्दैछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो टिचर अनि शिक्षक हुनुहुन्छ। हामीले आफै एक्लै पढ्यौँ भने त प्रभु हामीले यी कुरालाई बुझ्न सक्दैनौँ, तर प्रभु तपाईँ हुनुहुन्छ हामीलाई बुझाउन सहायता गर्नुहुने। प्रभु तपाईँले सिकाउनुहोस् पवित्र आत्माको शक्तिद्वारा। अनि म आफै यो पदहरू पढ्दैछु प्रभु, आज मलाई पनि तपाईँले प्रकाश दिनुहोस् पढ्दै गर्दाखेरि प्रभु, बुझाउनको लागि सहायता गर्नुहोस्। सुन्ने हरेकलाई पनि प्रभुले अनुग्रह, आशिष र कृपाले भरिदिनुहोस्। धन्यवाद प्रभु। सम्पूर्ण यो वचनको समय तपाईँको हातमा राख्दै बिन्ती येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, एक पदलाई हामीले पढ्दै थियौँ। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजना माथि कठोर अत्याचार गर्न थाले है। त्यो समयमा मण्डलीहरू बढिरहेको थियो, प्रभुको अचम्मको कामहरू भइरहेको थियो। अनि त्यो समयमा चाहिँ हेरोद राजाले है त्यहाँनिर कठोर अत्याचार गर्न थाले भनेको छ। 2ले उनले यूहन्नाको दाजु याकुबलाई तरवारले मारे। हेर्नुहोस् त, याकुबको दाजु लाई चाहिँ है, सरी, यूहन्नाको दाजु याकुबलाई तरवारले मारे भनेको छ यहाँनिर 2मा भने। 3मा यस कामले यहूदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। हेर्नुहोस् त, यूहन्नाको दाजु याकुबलाई मारेपछि चाहिँ त्यहाँको मानिसहरू यहूदीहरू खुसी भएको देखेर चाहिँ पत्रुसलाई पनि पक्रिने तर्खर गरे है। त्यहाँनिर जो मेन भूमिका खेल्ने पत्रुस पनि थियो, यूहन्ना पनि थियो है। त्यहाँनिर आज त्यहाँनिर चाहिँ उनीहरूमाथि अत्याचार गरेको कुराहरू हामी यहाँनिर पाउने रहेछौँ होइन। अनि यो घटना अखमिरे रोटीको चाडको समयमा भएको थियो अरे। जुन घटना चाहिँ है अखमिरे रोटीको चाडमा भएको थियो। 4ले हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए भनेछ है। आज त्यो समयमा, त्यो अखमिरे रोटीको समयमा चाहिँ पत्रुसलाई हेरोदले पक्रेर गिरफ्तार गरेर झ्यालखानामा हालिदिए भन्छ। र निस्तार चाडपछि तिनलाई जनताको सामने ल्याउने विचार गरे भनेको चाहिँ निस्तार चाडको पछाडि चाहिँ पत्रुसलाई जेलखानाबाट निकालेर जनताको सामने ल्याउने उनले विचार गरे भनेछ। तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए भनेछ। अब पत्रुस कहीँ भाग्ने हो कि केही गर्ने हो कि भनेर चाहिँ पत्रुसलाई सुरक्षा गर्नको लागि चाहिँ प्रहरीहरू, सिपाहीहरू भनेको छ यहाँनिर है, 4 टोली, 4 टोलीको अगाडि चाहिँ उनलाई जिम्मा दिए भनेछ। 5मा यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेर्नुहोस् है, उहाँ चाहिँ एउटा मण्डलीको नायक हुनुहुन्थ्यो पत्रुस चाहिँ है। उहाँ एउटा अहिलेको समयमा भन्यो भने एउटा पास्टर, मण्डलीको गोठालो हुनुहुन्थ्यो। अनि अब गोठालोलाई पक्रेर जेलमा लगाएपछि मण्डलीहरू चाहिँ के गरिरहेको थियो त यहाँनिर जोरसँग प्रार्थना गरिरहेका थिए अरे, परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेका थिए। उता पत्रुसलाई जेलमा हालेको छ, मण्डलीलाई कति धेरै दिल दुखिरहेको थियो होला है, आफ्नो एउटा अगुवा आफ्नो बाबुलाई लाँदाखेरि। अनि यहाँ 6ले के भन्छ, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुसलाई दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूको बिचमा सुतिरहेका थिए अरे है। जब मण्डलीले प्रार्थना गरिरहेका थिए, उनी चाहिँ जेलभित्र थिए, साङ्लाले बाँधेर राखेको थियो। अनि त्यहाँनिर दुईजना सिपाहीहरूको बिचमा सुतिरहेका थिए अरे पत्रुस चाहिँ। अनि सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए अरे है। त्यो झ्यालखानालाई सुरक्षा गर्नको लागि सिपाहीहरू पनि है त्यहाँनिर उभिएर झ्यालखानाको पहरा दिइरहेका थिए भन्छ। 7मा अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो भने चाहिँ हेर्नुहोस् न, प्रभुको कति महान, कति अचम्मको काम छ है। हामीले एउटा भजन गाउँछौँ नि, रोकेर रोकिँदैन अनि छेकेर छेकिँदैन, प्रभुको राज्य प्रभुको काम भनेर हामी त्यो भजन अति राम्रो लाग्छ मलाई। अनि त्यस्तो नि आज पत्रुसलाई जेलमा त लग्यो नि है। अब मण्डलीले घरमा बसेर प्रार्थना, हाम्रो परमेश्वरको अदृश्य शक्ति चाहिँ यहाँनिर है प्रकट भएको छ। मण्डलीले जोरसँग परमेश्वरसँग प्रार्थना गरिरहेका थिए। अनि त्यहाँनिर चाहिँ के हुन गयो त? अब यहाँ अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे भनेछ र कोठरीमा है, ऊ सुतेको रुममा ज्योति चम्कियो भनेको छ। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि ती छिट्टो उठ भनेर तिनलाई जगाए भने चाहिँ स्वर्गदूतले चाहिँ गएर पत्रुसको कोखामा हिर्काएर छिटो उठ भनेर जगाए भनेछ। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। आमेन है। कति महान शक्ति परमेश्वरको जनहरूमाथि है, प्रभुले यो अचम्मको काम गर्नुभएको छ। आज त्यो साङ्ला खुस्केर, स्वर्गदूत त्यहाँ बोल्ने बित्तिकै के भयो त? साङ्लाहरू खुस्केर भुइँमा झर्यो भनेको छ है। खसे भनेछ, फुस्केर हातबाट फुस्केर खसे भनेछ। 8ले स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। हेर्नुहोस् त, यहाँनिर स्वर्गदूतले पत्रुसलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि लाग है। अब स्वर्गदूत अगाडि अनि पत्रुसलाई चाहिँ पछाडि, मेरो पछि लाग, तिम्रो लुगा ओढ, खास्टो ओढ भनेको छ 9मा। अनि तिनी निस्केर उनको पछि पछि लागे। पत्रुस चाहिँ स्वर्गदूतको पछि पछि लागे भनेछ। स्वर्गबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहा भएन भने चाहिँ। अब पत्रुस चाहिँ सुतिरहेका थिए निन्द्रामा, आज जगाएर चाहिँ उसलाई चाहिँ हतार लुगा लगाएर लिएर आएको छ। पत्रुसलाई म कहाँ छु भन्ने त्यति साह्रो थाहै छैन है। यहाँ त्यहाँ भनेछ नि, स्वर्गदूतबाट गरिएको कुरो साँच्चैकै हो भन्ने तिनलाई थाहै भएन भने चाहिँ यहाँनिर। तर दर्शन देख्दैछु भनी तिनले ठाने है। ऊ चाहिँ म सुतिरहेको छु अनि मैले चाहिँ दर्शन पो देख्दैछु यो चाहिँ है भन्ने खालको कुराहरू पत्रुसले त्यो गरे भनेर भनेछ। तब पहिलो र दोस्रो पहरा टोली नाघेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उग्रियो। हेर्नुहोस् कति महान काम है। त्यो कसैले पनि त्यो ढोका खोलिदिन परेन, किनकि त्यो फलामे ढोका आफै उग्रियो भन्छ। र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए भने चाहिँ जब उनलाई चाहिँ घरको नजिकतामा पुऱ्याए स्वर्गदूतले, तब स्वर्गदूतले चाहिँ छोडेर गए भनेछ। अब 11ले भन्छ, तब पत्रुसको होस खुल्यो। त्यतिखेर चाहिँ पत्रुसको होस खुल्यो। तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो है। कति महान वचन छ। आज त्यतिखेर चाहिँ उनलाई थाहा भयो भने चाहिँ यो कुरा कि हेरोद राजाको हातबाट चाहिँ आज मलाई चाहिँ परमेश्वरले छुटकारा दिएको रहेछ भन्ने कुरा चाहिँ उनले त्यतिखेर मात्रै थाहा पाए भनेको छ यहाँनिर। अनि यहुदीहरूले जे गर्न, सरी मैले कहाँ पुर्याएको थिएँ? अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो भन्ने कुरा त्यहाँ थाहा पाए भने 12ले यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए भनेको छ है। अनि पत्रुस चाहिँ मर्कुसको आमा मर्कुस भनिने है यूहन्नाको आमाको घरमा गए स्वर्गदूतले छोडेको पछि भनेर यहाँ लेखिएको छ। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए है। पत्रुसको लागि त्यो मर्कुस भनिने यूहन्नाकी आमाको मरियमको घरमा उनीहरू सबैजना धेरैजना भनेछ यहाँ जम्मा भएर प्रार्थना गरिरहेका थिए है।
प्रार्थनामा कति ठुलो शक्ति रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ। अनि 13मा तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई भनेछ है। त्यहाँनिर पहिलोचोटि चाहिँ रोदा नाउँ भएकी एउटी नोकर्नी चाहिँ त्यो ढोका खोल्न आई भनेछ। 14मा पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोका नखोली भित्र दगुरेर गई है। उनीहरूले हुनसक्छ रुँदै बिलाउना गर्दै प्रभुसँग प्रार्थना गरिरहेका थिए होला। जब पत्रुसको स्वर सुनि पत्रुस आइपुगे भन्ने कुरा उसलाई विश्वास भयो, तब उसले ढोका पनि नखोलिकन ऊ चाहिँ रमाउँदै है भित्र गई, दगुरेर भित्र गई भनेको छ, खुसी भएर भनेछ है। पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिई भित्र गएर चाहिँ जोहरू प्रार्थना गरिरहेका थिए उनीहरूलाई चाहिँ पत्रुस आइपुगेछन् भनेर उसले खबर दिई भनेको छ। अनि 15मा तर तिनीहरूले त्यसलाई भने, त बौलाइ होस्। हेर्नुहोस् त, मान्छेले त्यत्रो प्रार्थना त गरिरहेछन् नि, तर विश्वासै छैन। अब त्यो जसले देखेर आए, जसले स्वर सुनेर आए, उसलाई चाहिँ बौलाइ होस् भनेर थिए। आज हामी पनि कतिचोटि प्रार्थना गर्दा विश्वास नगरेको कारणले हामीलाई त्यो प्राप्त हुँदैन। यिनीहरूले है प्रार्थना गरिरहेथे, परमेश्वरले छुटकारा दिनुभएको थियो, तर विश्वास चाहिँ उनीहरूमा नभएको कुरा हामी यहाँ देख्छौँ। तर त्यसले भनेकी कुरा साँच्चै नै हो भनी त्यसले जिद्दी गरी, त्यो रोदाले है जिद्दी गरी। तब तिनीहरूले भने त्यो उसको स्वर्गदूत होला है। अनि त्यहाँभित्र भएका मानिसहरूले चाहिँ भनिरहेका थिए कि त्यो चाहिँ पक्कै पनि पत्रुसको स्वर्गदूत हुन सक्छ भन्दैछन् है। अनि यहाँनिर 16ले भन्छ, तर पत्रुसले चाहिँ ढकढक्याइरहे भनेछ। पत्रुसले चाहिँ त्यहाँ गएर ढोकालाई ढकढकाइरहेको कुरा हामी सुन्छौँ। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। हेर्नुहोस् त, अघि विश्वास गरेको थिएन नि रोदाले भन्दा है, तर जब भित्र गएर बाहिर आएर उनीहरूले ढोका खोले तब पत्रुसलाई देख्दा उनीहरू चाहिँ छक्क परे भन्छ। तिनले चुप लाग भनी है, चुप लाग भनी हातले इसारा गरे भनेछ। पत्रुसले हल्ला नगर, चुप लाग भनेर चाहिँ हातले इसारा गरे भन्छ। र प्रभुले तिनलाई कसरी झ्यालखानाबाट बाहिर निकाल्नु भयो सो तिनीहरूलाई बताइदिए। हेर्नुहोस् त, पत्रुसले ती कुराको समाचार याकुब र अरू भाइहरूलाई दिनु भनेर तिनी बिदा भएर अर्कै बाटोमा गइहाले भने चाहिँ अब त्यहाँनिर चाहिँ पत्रुस फेरि पनि अर्को बाटो भएर गए भनेको छ यहाँनिर। 18ले भन्छ, उज्यालो भएपछि पत्रुसलाई के भयो भने सिपाहीहरूको बिचमा ठुलो हलचल भयो है। अब एउटा जेलर भाग्दाखेरि त्यो सिपाहीहरूलाई त धेरै ठुलो है टर्चरहरू हुन्छ, सतावटहरू आउँछ उनीहरूलाई पनि। त्यहाँनिर ठुलो, अब पत्रुस त छैन, त्यत्रो उनीहरूले पहरा दिइरहेको थियो, पत्रुस कहाँ गयो भनेर चाहिँ हलचल भयो। 19मा हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे भने चाहिँ अब त्यहाँनिर पत्रुसलाई नभेट्दाखेरि चाहिँ तिनीहरूलाई अब त्यो सिपाहीहरू जो छ है तिनीहरूलाई चाहिँ ज्यान सजायको हुकुम गरे। अब तिनीहरू पो मर्ने परे है, पत्रुसको साटो त पत्रुसलाई जेलमा लगाएको थियो। अब यहाँ दुई भागमा हामी अर्को भाग देख्न सक्छौँ। यहाँ हेरोदको मृत्यु भनेको छ। जुन हेरोदले चाहिँ पत्रुसलाई जेलमा लगाएको थियो, अब त्यो हेरोदको चाहिँ यहाँ मृत्यु भनेर शीर्षक दिएको रहेछ। अनि हेरोद चाहिँ यहुदियाबाट अर्कै कैसरिया गएर त्यहीँ नै बसे भनेको छ। हेरोद चाहिँ अब त्यहाँबाट निस्केर गएको रहेछन्। 20मा हेरोद टुरोस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए भनेको छ है। किनकि पत्रुस आज त्यहाँबाट पत्रुस नभएको कारणले पनि हेरोद चाहिँ एकदमै नाराज भएको कुरा छ यहाँनिर। तिनीहरू एक दल भएर उनी कहाँ आए र राजाका भित्री कर्मचारी बलजफ्तसँग खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो भनेर यहाँनिर लेखिएको छ। भने 21ले भन्छ, तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे भनेछ है। यहाँनिर जुन जुन दिन तोकिएको थियो त्यो दिनमा चाहिँ राजकीय पोसाक पहिरेर चाहिँ उनी चाहिँ सिंहासनमा बसे भनेछ। र तिनीहरूलाई उनले भाषण दिए है। त्यहाँ जो मानिसहरू थिए नि है, आज ती मानिसहरूलाई चाहिँ हेरोदले भाषण दिएको छ। अनि 22ले भन्छ, मानिसहरू यो त ईश्वरको बोली हो। हेर्नुहोस् त, अब हेरोदले बोलेको चाहिँ पो ईश्वर बोलेको भनेर ती मानिसहरूले भनिरहेको छ। अनि यहाँनिर मानिसको होइन, भनेर कराए भनेको छ त्यहाँनिर। मानिसको होइन, तर परमेश्वरलाई महिमा नदिएकोमा त्यति नै खेर प्रभुको एउटा स्वर्गदूतले उनलाई प्रहार गरेर स्याउ स्याउ किरा परेर उनको देहान्त भयो भन्ने छ। हेर्नुहोस् त, आज परमेश्वरको निन्दा गर्नेहरूको, परमेश्वरको जनहरूको खेदो गर्नेहरूको, परमेश्वरको जनहरूलाई हानि पुर्याउनेहरूको जीवनहरू कहिले पनि राम्रो हुँदैन। आज परमेश्वरको दूतले उनलाई पनि आक्रमण गरेको छ है। अनि त्यति नै खेर उनलाई के भयो त? स्याउ स्याउ किरा परेर उनको देहान्त भयो भनेछ। यसै कारणले गर्दा हामी परमेश्वरको अभिषेकको जनको विरोधमा हामी कहिले पनि बोल्नु हुँदैन है। अनि कहिले पनि अभिषेकको जनहरूको विरोधमा नराम्रो कुराहरू हामीले सोच्नु हुँदैन, किनकि आज धेरैजना हामीले बाइबलमा हेर्छौँ भने परमेश्वरको जनहरूलाई सताउनेहरूको है जीवनमा असल भएको हामी देख्दैनौँ। हामीले देख्छौँ नि, शद्रक, मेशक, अबेदनगोलाई आगोमा लाउन जानेहरूलाई के भयो त? त्यो आगोले शद्रक, मेशक, अबेदनगोलाई केही पनि गरेन, तर जसले लगाउन गएका थिए ती मानिसहरूलाई आगोले खाइदिएको छ। अनि दानियललाई सिंहको खोरमा लगाउन जाने मानिसहरू है, मानिसहरूलाई सिंहले कुरुक पारेर खायो भनेछ, तर दानियललाई केही पनि गरेन। दानियलसँग चाहिँ सिंह चाहिँ साथी भएर, मित्र भएर बसेको कुरा हामी देख्छौँ। अनि यहाँ पनि पत्रुसलाई जेलमा लगाउने, परमेश्वरका जनहरूलाई खेदो गर्ने, सतावट गर्ने मानिसलाई के भयो त? स्वर्गदूतले प्रहार गरे, एट्याक गरे र उनी चाहिँ किरा परेर मरे भनेको छ। आज परमेश्वरको जनहरूमाथि अन्याय अत्याचार गर्ने, परमेश्वरको जनहरूलाई सताउने, परमेश्वरको जनहरूको खेदो गर्ने मानिसहरूको उन्नतिहरू कहिले पनि हुँदैन। त्यसले गर्दा आज साँच्चै नै है, जब स्तिफनुसको मृत्यु हुन लाग्दाखेरि स्तिफनुसले पनि सोचेको थियो कि यिनीहरूले चाहिँ पाप गरिरहेका छन् है। त्यसै कारण त स्तिफनुसले अन्तिममा के भने त, प्रभु, यिनीहरूले के गरिरहेका छन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर आज उनको मृत्यु भएको छ। उनले आफ्नो प्राण परमेश्वरलाई सुम्पिएको छ है। र यहाँ 24लाई पढ्नेछौँ फेरि, तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो है। अनि त्यहाँनिर चाहिँ अब परमेश्वरको वचन चाहिँ कति रोक्न खोजे, अघि मैले भन्दै थिएँ, आज एउटा मुभी बनाउने है, मुभी बनाउनेको भन्दाखेरि त्यहाँनिर रोल खेल्नेको धेरै भूमिका हुन्छ भनेको। त्यहाँनिर कतिजनाले है, यो सतावटमा भएर पनि परमेश्वरको राज्यको वचनहरू प्रचार गर्दा उनीहरू जेलमा पसे, कुटाइ खाए, उनीहरूलाई धेरै विभिन्न किसिमको सतावटहरू भयो, तर पनि परमेश्वरको वचन रोक्न सकेनन्। यहाँनिर हेरोद राजाले धेरै ठुलो भूमिकाहरू खेलेको थियो है। परमेश्वरको वचन रोक्नको लागि विभिन्न प्रकारको सतावटहरू, कठोर यातनाहरू दिएको थियो, ढुङ्गाले हानेको थियो, कतिजनालाई मारेको पनि छ। तर पनि यहाँ 24ले के भन्छ? प्रभुको वचन बढ्दै गयो, फैलिँदै गयो भनेको छ है। परमेश्वरको वचन चाहिँ कहिले पनि रोकिएन भनेछ। अनि 25ले भन्छ, बारनाबास र शाऊल आफ्ना मिसन पुरा गरेर यरूशलेमबाट फर्के, तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए भनेको छ है। आज परमेश्वरको जन, हामीले जब प्राचीन कालका हाम्रा पूर्वज परमेश्वरका जनहरू, प्रभुको सेवकाई गर्ने प्रेरितहरूलाई हेर्छौँ भने उनीहरू चाहिँ आज संसारको मान्छेहरूसँग डराएको हामी पाउँदैनौँ। उनीहरू चाहिँ एकदमै निडरको आत्माले, हामीलाई चाहिँ कसैले अलिकति गाली गर्यो भने पनि मलाई त यस्तो हुँदैछ है, प्रार्थना गरिदिनुहोस् है तपाईँहरूले, यसरी मलाई सतावट आउँदैछ है भन्छौँ है। तर उनीहरूले चाहिँ कसलाई गएर भन्ने र? एउटै प्रभु मात्रै हुनुहुन्थ्यो। उनीहरू त है आज अन्य जातिको बिचमा डर नराखिकन उनीहरू प्रचार गर्न जान्थे। अनि प्रचार गर्न जाँदाखेरि उनीहरूलाई कोही कसैलाई त्यहीँ पक्रेर जेलमा लाउँथ्यो, उनीहरूलाई त्यहीँ कुटेर छोडिदिन्थ्यो, कसैलाई साङ्लाले बाँधेर राख्थ्यो, कसैलाई है। अब हामी आउँदैछ, हामी प्रेरित 16मा पुग्दाखेरि त्यहाँ हुन्छ, पावल र सिलासलाई पक्रेर जेलमा लगेको छ, उनीहरूलाई प्रचार गरेकै कारणले गर्दा है। आज त्यसरी धेरै परमेश्वरका जनहरूले सतावटहरू भोगे, प्रभुको लागि शहीद पनि भएको छन् है। तर पनि परमेश्वरको वचनहरू रोकिएको छैन, फैलिँदै गयो भनेको छ। परमेश्वरको वचन बढ्दै गयो अनि फैलिँदै गयो भनेको छ। यदि उनीहरूले यो खालको रोलहरू खेलेको थिएन भने आज हामीले पनि प्रभुलाई सायद पाउन सक्ने थिएनौँ होला है। उनीहरू पहिले नै मरेर सिद्धिदिएका थिए भने, आज ब्याकस्लाइड भइदिएका थिए भने हामीले पनि प्रभुलाई चिन्न सक्ने थिएनौँ होला। अब यो 21औँ शताब्दीमा तपाईँ र म हो प्रभुको लागि रोल खेल्ने मान्छेहरू। हाम्रो आउने भावी पिँढीहरूको लागि, हाम्रो नानीहरू बढ्दैछन्, उनीहरूले तपाईँ र मेरो जीवनीलाई हेरिरहेका छन्। यदि तपाईँ र म संसारको दुःख कष्ट सतावटलाई सहेर प्रभुको निम्ति हामी प्रभुको सेवा गर्दै रहन्छौँ, हाम्रो मृत्युसम्म हामी विश्वासी हुन्छौँ भने हाम्रो नानीहरूले सिक्छन्। हाम्रो आउने भावी पुस्ताहरूले पनि परमेश्वरको वचन प्रचार गर्न उनीहरू डराउँदैनन् है। अनि यसै कारणले परमेश्वरको वचन बढ्दै जान्छ अनि फैलिँदै जान्छ अनि प्रभुको राज्य कहिले पनि रोकिँदैन अनि कहिले पनि सकिँदैन है। तपाईँ र मेरो जीवनमा चाहिँ आज धेरै प्रभुको सेवकाईप्रति ध्यान हुनुपर्छ। संसारको कुराहरू भनेको त हाम्रो लागि अहिले छ भरे छैन है, तर हामी जबसम्म पृथ्वीमा रहन्छौँ हामीले परमेश्वरको वचनलाई घोषणा गरिरहनुपर्छ, प्रभुमा हामी बढिरहनुपर्छ। हाम्रो जीवनमा जस्तो सुकै सतावटहरू आओस्, जस्तो सुकै परिस्थिति आओस् है, म कतिजनाको जीवनलाई देख्छु, सेवकाई गर्दै जाँदा कतिजनाको श्रीमतीले छोडेर जाइदिन्छ, कतिजनाको श्रीमानले छोडेर जान्छ, कतिजनाको परिवारले त्याग्छन्, तर पनि उनीहरूले प्रभुमा भएर अडिएर प्रभुको सेवकाई गरेको हामी देख्छौँ। आज त्यो चाहिँ केले भन्दा परमेश्वरको प्रेमको कारणले गर्दा है, परमेश्वरले उहाँहरूलाई प्रेम गरेको कारणले गर्दा, परमेश्वरको वचन बुझेको कारणले गर्दा, परमेश्वरमा उनीहरू डुबेको कारणले गर्दाखेरि आज तपाईँ र म पनि अब आउने दिनहरू है धेरै कठिनाइमा हामीले सायद बिताउनु पर्ला, धेरै हामी प्रभुको जनहरूमा त्यस्तो खालको परिस्थितिहरू आउला, तर पनि तपाईँ र म नडराइकन साहसी भएर पवित्र आत्माको शक्ति मागेर अब प्रभुमा हामीहरू बढ्दै जानुपर्छ। म यही है चुनौतीहरू दिन चाहन्छु। हामी हरेक चाहिँ साहसी भएर नडराइकन, निराश नभइकन, हताश नभइकन है, संसारको कुरालाई हामी फर्केर नहेरिकन हाम्रो लक्ष्य येशू हुनुहुन्छ। आज हामीलाई पावलले पनि भनेका छन् नि, आज दौडमा भाग लिनेहरूले चाहिँ नियम अनुसार खेल्यो भने मात्रै उसले इनाम पाउँछ भनेछ है। यदि नियमदेखि बाहिर खेल्छ, नियमलाई पुरा गर्दैन भने उसले इनाम पाउन सक्दैन है। अनि त्यो तिनीहरूले चाहिँ नाश भएर जाने पुरस्कार पाउँछन् भनेको छ। तर तपाईँ र मैले जुन दौड दौडिँदैछौँ आज त्यो चाहिँ नाश नहुने पुरस्कारको लागि हामी निशानातिर बढ्दैछौँ होइन। पावलले उदाहरण दिएको छ नि, मैले उत्तम लडन्त लडेँ, अब मेरो दौड सिद्ध्याएको छु, अब मेरो लागि प्रभुले मुकुट राखिदिनु भएको छ। आज मेरो लागि मात्रै होइन, अब मेरो पछि आउने भावी पुस्ताहरूको लागि पनि उहाँले मुकुट राखिदिनु भएछ। आज त्यो मुकुट पाउनको लागि चाहिँ तपाईँ र मैले परमेश्वरको लागि है जिउनु पर्दछ, परमेश्वरको लागि जिउनु पर्दछ। हामीमा कुनै थोक नभए तापनि हामीले परमेश्वरको सेवकाईलाई कहिले पनि छोड्नु हुँदैन, कहिले पनि निराश हुनु हुँदैन। म कतिजनाको भनाइहरू सुन्छु, अब त म त यस्तो मण्डली कसैलाई दिएर अर्को ठाउँ गएर सेवा काम गर्नु पर्यो, पैसा कमाउनु पर्यो भन्ने कुराहरू मानिसहरूकोबाट हामी सुन्छौँ है। निराश भएको देख्छु। अनि मलाई लाग्छ किन त्यस्तो होला कि हामीसँग प्रशस्त हुँदा मात्रै प्रभुको सेवा गर्ने हो र? हामीसँग छैन भने पनि हामीले प्रभुको सेवा गर्नुपर्छ, किनभने प्रभुले हामीलाई जुटाउने प्रतिज्ञा गर्नुभएको छ। आकाशको चराचुरुङ्गीहरू, मैदानको लिली फुलहरूको उदाहरण दिएर प्रभुले हामीलाई भन्नुभएको छ है। न तिनीहरूले छर्छन् न तिनीहरूले काट्छन्, तर पनि परमप्रभुले तिनीहरूलाई खुवाउनुहुन्छ है। जसले प्रभुको राज्यलाई पछ्याएर हिँड्छ नि त्यसलाई कुनै कुरोको अभाव हुँदैन, किनकि प्रभुको वचनमा उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। हामीलाई सबै कुरो यदि हामीले प्रभुको राज्य र उहाँको शक्तिलाई खोज्छौँ भने त्यो अरू सांसारिक थोक चाहिँ हाम्रो पछि आउँछ भनेको छ। उहाँले यसो पनि भन्नुभएको छ कि मलाई पारख गरेर हेर कि म कति भलो छु, मलाई जाँचेर हेर है, म स्वर्गको झ्यालहरू खोलेर तिमीलाई अटाउन नसक्ने आशिष दिन्छु कि दिँदिनँ, मलाई जाँचेर हेर उहाँले भन्नुभएको छ है। हाम्रो परमेश्वर महान हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो लागि सबै कुरो परिबन्ध गरिदिनु हुने परमेश्वर हुनुहुन्छ। हुन्छ, मैले बाइबल अध्ययनलाई सिध्याएको छु र मैले राम्रोसँगले तपाईँहरूलाई बुझाउन सकिनँ होला। मैले यताउतिबाट पद ल्याइनँ, मैले जस्तो छ यहाँ बाइबलमा अनि त्यस्तै नै मैले पढेर हजुरलाई सुनाइसकेको छु। तपाईँहरूले पनि अध्ययन गरिराख्नु भएको होला है, अझै अध्ययन गर्दै जानुहोस् भन्न म चाहन्छु। र हामीहरू है एकछिन प्रार्थना गरौँ परमेश्वरसँग, हामीले जे बुझ्यौँ यहाँबाट है आज हामी त्यसको लागि प्रभुलाई धन्यवाद दिउँ। अनि हामी पनि संसारमा जिउने बाँकी जीवनलाई प्रभुको हातमा समर्पण गरौँ अनि प्रभुलाई भनौँ र प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया, येशू प्रभु, धन्यवाद छ महान परमेश्वर बुवा, तपाईँले फेरि पनि यो बेलुकाको समय प्रभु, यो वचनलाई अध्ययन गर्ने यो अवसर हामीलाई दिनुभयो।
फेरि पनि बेलुकाको समयमा प्रभु फेरि पनि यो हामीले प्रेरितको पुस्तक 12 अध्यायलाई प्रभु हामी अध्ययन गरेका छौँ।
बुवा, तपाईँलाई धन्यवाद होस्। मेरो परमेश्वर पिता, आज जुन प्रभु हामीले प्रेरित 12 अध्यायबाट साँच्चै नै प्रभु तपाईँको महान कामहरू हामीले देखेका छौँ प्रभु, किनकि तपाईँ कति महान हुनुहुन्छ।
प्रभु साँच्चै नै पत्रुसलाई जेलखानामा हालेको कुराहरू प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
आफ्नो दास दासीहरूमाथि तपाईँ कति दयावान त हुनुहुन्छ प्रभु।
र तपाईँको वचन प्रभु शक्तिशाली छ।
मानिसहरूको थिचोमिचो र अन्य अत्याचारमा भएर जाँदा पनि प्रभु तपाईँले स्वर्गदूतहरू पठाइकन आज तपाईँले आफ्नो दासलाई छुटकारा दिनुभएको छ।
कहिले पनि त्यो जेलमा तपाईँले सर्न दिनु भएन, तर आफ्नो दासलाई स्वर्गदूतहरू पठाएर त्यो जेलबाट निकाल्नु भएको छ।
जसले प्रभु तपाईँको दासहरूलाई सताए, आज तिनलाई चाहिँ साँच्चै नै प्रभु स्वर्गदूतहरूले प्रहार गरेको कुराहरू हामीले देखेका छौँ प्रभु।
धन्यवाद छ र प्रभु आज जसले साँच्चै नै तपाईँको डर र मानेनन्, मानिसहरूले प्रभु
आज हामी स्थिर रहन्छौँ, अटल रहन्छौँ, प्रभुमा जिउँछौँ भने चाहिँ प्रभु हामी होइन, तर हाम्रो विरोधमा आउनेसँग लड्ने तपाईँ परमेश्वर आफै नै हुनुहुन्छ प्रभु।
तपाईँले स्वीकार पाउँछौँ।
आज तपाईँको वचनमा यी कुराहरू लेखिएको छ प्रभु।
हेरोदको मृत्युको विषय प्रभु र प्रभु आज साँच्चै नै तपाईँको आज्ञा विपरीत जब हुन्छ, मानिसमा धेरै डरलाग्दो उनको जीवनमा भूमिका
धन्यवाद तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। हामीले यहाँबाट जे जति कुराहरू जान्यौँ, सिक्यौँ, बुझ्यौँ, पढ्यौँ प्रभु, आज साँच्चै नै हामी पनि आउने दिनहरूमा आज संसार यस्तै छ प्रभु।
प्रभु तपाईँलाई धन्यवाद,
आज कतिवटा ठाउँमा सतावटहरू भइरहेको छ, खेदो भइरहेछ, निन्दा र विरोधहरू भइरहेको छ, तपाईँको सुसमाचारको ढोकाहरू बन्द गरिरहेछ प्रभु।
धन्यवाद तपाईँको अनुग्रह, तपाईँको शिव प्रभु धन्यवाद प्रभु तपाईँको अनुग्रह।
आज यी दिनहरूमा अहिलेका यी यो शताब्दीका विश्वासीहरू, प्रभुका जनहरू प्रभु डराउने होइन प्रभु, तर तपाईँको राज्यलाई बढाउँदै अनि तपाईँको वचन फैलाउँदै लानको लागि प्रभु तपाईँले सहायता गर्नुहोस्।
शिव thank you Shiv thank you
जति पनि प्रभु यो संसारभरि भएका परमेश्वरका जनहरूलाई प्रभु तपाईँको हातमा म समर्पण गर्दछु।
Shiv प्रभु धन्यवाद
सबैलाई प्रभु तपाईँ परमेश्वरको आत्माले चलाउनुहोस् प्रभु।
शिव।
र डरको आत्मा दिनुभएको छैन तपाईँले, आत्मा स्वयंको आत्मा दिनुभएको छ प्रभु। तपाईँले भन्नुभएको छ शरीर मार्नेहरूसँग नडराऊ, बरु शरीर र आत्मा प्राण दुवैलाई नरकमा लाउनेसँग तिमीहरू डराऊ भन्नुभएको छ प्रभु। आज यो शरीर त एक दिन हामी नष्ट भएर माटोमा जान्छ प्रभु। जुन आत्मा तपाईँले दिनुभएको छ त्यो आत्मा अमर छ प्रभु। आज त्यसको रक्षा गर्नको लागि पनि प्रभु शरीरको लागि हामी जिउने होइन, तर आत्माको लागि जिउने शक्ति दिनुहोस् प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद। यो वचन अवधिमा मैले घटाएँ बढाएँ, मैले जानिनँ भने परमेश्वर मलाई क्षमा गर्नुहोस्। आउने दिनहरूमा प्रभु अझै मलाई सिकाउनुहोस्। अनि जति प्रभु हाम्रो तपाईँका दास दासी प्रभुका छोराछोरीहरूले यहाँबाट सिक्नु भएको छ, प्रत्येक छोराछोरीहरूलाई परमेश्वरको वचनको प्रकाशहरू दिइसक्नु भएको छ प्रभु। धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। अब प्रभु भोलि पर्सि हाम्रो जो 13 अध्याय 14 अध्याय हुँदै हामी जान्छौँ प्रभु, अझै प्रभुले गहिरा र गुप्त कुराहरू तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु। धन्यवाद प्रभु तपाईँलाई चढाउँदै प्रभु आज मैले यो वचनको अवधिमा प्रार्थनामा कतै भुलचुक गरेँ भने क्षमा माग्दै रहल समयहरू तपाईँको हातमा राख्दै आशिष माग्छु जीवित येशूको पवित्र उच्च नाममा, आमेन।
आमेन।
हुन्छ पनि आज।
पवित्र आत्माको रेमा र प्रकाशमा आज हामीलाई बुझ्ने सामर्थ्य शक्तिहरू दिनुभएको छ प्रभु येशू, तपाईँलाई धन्यवाद छ पिता। अनि विशेष गरी प्रभु आजको दिनमा आज डिभोसनमा साँच्चै नै प्रभु जतिजनाले बिरामीको लागि जो छोरीले विषयहरू राख्नु भएको छ प्रभु, आज परमेश्वर पिता तपाईँले आफ्नो छोरीलाई चङ्गाई छुटकारा दिने परमेश्वर पिता हुनुहुन्छ। जुन छोरी जहाँ हस्पिटलको बेडमा छ त्यहाँनिर परमेश्वर पिता म साँच्चै नै सङ्ग्रह 107 को 20 पदलाई हामी दाबी गर्छौँ। त्यहाँनिर परमेश्वर पिता आज 14 पद पनि हामी दाबी गर्दछौँ। बुबा तपाईँको वचन चाहिँ निको पार्ने परमेश्वर पिता हुनुहुन्छ। अनि विशेष गरी प्रभु आज तपाईँको वचनले हो प्रस्थान 15 को 26 पदले भन्छ, मिश्रमाथि ल्याएको म डरलाग्दो रोगहरू म निको पार्नेछु भन्नुभएको छ। आफ्नो छोरीको फ्यामिलीमा आएका त्यो हरेक रुगा मार्गीदेखि आज विभिन्न रोगहरू आज त्यो दृष्टिबिनको सबै कुराहरूबाट परमेश्वरले चङ्गाएर छुटकारा दिने चाहिँ केवल परमेश्वर पिता हुनुहुन्छ प्रभु। आज उनीहरूले पनि ताके प्रभु आज सङ्कष्टको दिनमा परमेश्वरलाई पुकार गरेर मेरो मुक्तिदाता येशू भनेर घुँडा टेक्ने प्रत्येकको हृदयमा तपाईँले दिनुहोस् प्रभु, ताकि र मुक्ति दिनुहुनेछ प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, आज उनीहरू निराशमा होला, हताशमा होला, फिक्रीमा होला प्रभु, त्यो सबै कुराबाट तपाईँ परमेश्वर पिताको हातमा राख्छु। पहिलो पत्रुस 5 को 7 पद अनुसार हामी त्यो सबै उहाँको चिन्ता फिक्रीहरूलाई हामी परमेश्वर पिताको हातमा राख्छौँ। तपाईँले सहायता गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ आजको दिनमा प्रभु तपाईँ महान र जीवित रापिलो परमेश्वर पिता, आज डिभोसनलाई तपाईँको हातमा यो दिन प्रतिदिन डिभोसनमा आज बढोन्नति उन्नति र प्रगति हुँदै गएको होस् भनेर हामी विभिन्न देशमा भएर प्रभु अमेरिका, भुटान, नेपाल, इन्डिया, आज चाइना, विभिन्न देशको आज हामी साँच्चै नै प्रभुको दास दासीहरूसँग मिलेर प्रभुको प्रिय छोराछोरीहरूसँग मिलेर प्रभु हामी आज डिभोसन गर्न पाएको छौँ प्रभु। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ प्रभु। आज यो मानिसको योजना र इच्छामा होइन, तर पवित्र आत्माको इच्छा र शक्तिमा सबै कामहरू बढोन्नति भएर गएको छ प्रभु। आज भुल त्रुटिहरू भयो भने क्षमा माग्दै आशीर्वाद चाहन्छु येशू प्रभुको नाममा। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। जय मसीह।
जय मसीह बाजे, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।